गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। समग्र सङ्गीत क्षेत्र र सङ्गीत क्षेत्रसँग सम्बन्धित सङ्गीतकर्मीहरूको जय जयका निमित्त जय गीत जय सङ्गीतको साझा अभियान झन्कार संगीत संवादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर यहाँको टेलिभिजन सेटमा म उपस्थित भइसकेको छु। हामीसँग मौलिक स्वरकी धनी गायिका, चर्चित गायिका जुना श्रीष मगर आजको अतिथि हुनुहुन्छ। उहाँसँग गीत सङ्गीत र जीवन जगतसँग जोडिएर हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीले यहाँहरूको जीवनमा केही सकारात्मक प्रभाव परोस् भन्ने पनि हाम्रो चाहना रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर धन्यवाद अनि नमस्कार। सम्पूर्ण देश तथा विदेशमा रहेर यो झन्कार संगीत संवादमा यो हाम्रो सुभाष रेग्मी भाइको यो कार्यक्रम हेरिराख्नुहुने सबैजनालाई, दर्शक श्रोताहरूलाई म जुना श्रीष मगरको हृदयदेखि नै नमस्कार।
अहिले हजुरको एउटा पञ्चेबाजा गीत आयो नि, यो हाम्रो खेमपुनजीसँग जो युएसमा रहनुहुन्छ, यो पञ्चेबाजाको गीत हामीले हजुरहरूकै गाउँ बागलुङ म्याग्दीको पेरिफेरीभित्रको मौलिक सिर्जना भनेर मान्न सक्छौँ यसलाई?
हजुर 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 एकदम मान्न सकिन्छ। त्यसमा चाहिँ के छ भन्दा त्यो पञ्चे बाजामा चाहिँ पर्वते केटी र बागलुङे केटाको माया प्रेमको बारेमा बनाइएको छ होइन।
हजुर हजुर
यति राम्रो पर्वते मायालाई बागलुङ बजार घुमाम घुमाम भयो भनेर केटाले भनेको छ। त्यसमा चाहिँ एउटा पर्वते केटीसँग माया प्रेम बसेपछि अब केटालाई लाग्ने खुल्दुली, मनमा लाग्ने खुल्दुलीहरूलाई समेटेर बनाइएको छ। र त्यसमा त्यस्तो उताउला खालका उच्छृङ्खल खालका शब्दहरू छैनन्, प्रयोग गरेका छैनन्। यो मौलिक गीत सङ्गीतभित्रै पर्छ, मौलिकमै छ।
हजुर
बाजा पञ्चे बाजाको गीत पनि हो होइन, अत्यधिक रुचाइएको पनि छ।
हजुर
हामी बिन्दावासिनी म्युजिकबाटै बजारमा ल्याएका थियौँ।
हजुर
युट्युबमा हेरेरै थाहा हुन्छ होइन, माया कतिको माया गर्नुभएको छ भन्ने कुरा।
हजुर हजुर। प्राय हामीले जुनाजीको त्यो गीत सङ्गीत दिदीले जति गाउनुभएको छ त्यो चाहिँ प्राय मौलिक भाका लय र शब्दहरू चयन भएको देखिन्छ।
हजुर हजुर
के हजुर छनौट गरेर गाउनुहुन्छ कि प्रड्युसरहरूले त्यस्तै किसिमको गीत चाहिँ सुट गर्छ भनेर त्यसको तयारी गर्छन् कि के छ यसको भित्री रहस्य?
हजुर। अब यसको पहिला कुरा चाहिँ मलाई अब विश्वास गरेरै त्यस्ता खालका गीतहरू दिनुहुन्छ होइन। जुन गीत जुना श्रेष्ठले गाउँदा कस्तो खालका गीतहरू सुट हुन्छ, कस्ता खालका गीतहरू जुना श्रेष्ठले गाउन सक्छ भनेर उहाँहरूले नै मलाई छनौट गरेर र मलाई मेरो स्वर अनि मेरो कलामाथि विश्वास गरेर मलाई त्यस्ता खालको गीतहरू सुम्पिनुहुन्छ र पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ मैले अलिकति गीतहरू पनि हेर्छु होइन, हेर्नुपर्छ हामी जोसुकैले होस्, म मात्रै होइन, व्यावसायिक गायकहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि सायद हेर्नुहुन्छ होला, गीत छनौट गर्नुहुन्छ होला, कस्ता खालका गीत गाउनुहुन्छ, कस्ता खालका गीत गाउनु हुँदैन, कस्ता खालका गीतले हाम्रो यो गीत सङ्गीतको बजारमा राम्रो गर्छ होइन, कस्ता खालका गीतले असर पुर्याउँछ भन्ने खालका गीतहरू चाहिँ छुट्याउन सायद सबैले जान्नु भएको छ होला।
हजुर हजुर।
हजुर।
कसरी यो सङ्गीतको यात्रा कसरी तय भयो बेनीदेखि काठमाडौँसम्मको?
मेरो चाहिँ घर बेनी भन्दा नि बागलुङ हो होइन।
बागलुङ। हजुर
मेरो बागलुङदेखि चाहिँ मैले सुरुमा त सिलाइ बुनाइको लागि नै बागलुङ बजार झरेको थिएँ। त्यसपछि बागलुङ बजार झरेपछि साथीभाइको सङ्गत अनि स्वर राम्रो छ गाउन हिँड भन्ने, अब कहिले पिकनिकतिर कहिले मेलातिर गाउँदा गाउँदै मैले चाहिँ 61 सालमा दोहोरीबाट सुरु गरेको। दोहोरी साँझबाट पोखरामा अमरसिंह चोकमा थियो भेटघाट दोहोरी साँझ, त्यहाँ हाम्रो बालकृष्ण काउचा अनि बालु माया पुन दिदी हुनुहुन्थ्यो र त्यसमा चाहिँ मनसुदन थापाहरू अनि हाम्रो टिका थापा, नन्दा पुन दिदीहरू हुनुहुन्थ्यो।
हजुर
उहाँहरूको सहकार्यमै उहाँहरूले आउनुपर्छ दोहोरीमा आऊ, दोहोरीबाटै सिकिन्छ भन्नुभयो अनि दोहोरीबाटै सुरु गरेँ।
हजुर। निता दिदी र हजुरको सँगसँगै हो? सँगसँगै।
हाम्रो घर चाहिँ बागलुङ जिल्ला, एउटै जिल्ला पर्छ, तर अलि टाढा छौँ हामी।
हजुर
दिदी चाहिँ बागलुङ बजारदेखि अलि नजिक हुनुहुन्छ, म चाहिँ अझै दुर्गममा छु।
हजुर। यो गाउँमा हुँदाखेरि नि जुन यो व्यावसायिक गायन पेसामा आउनुभन्दा पहिला रोदी बसियो?
हजुर हजुर।
रोदी बस्यो भने गाउँमा अब चौरासी पूजा, सत्यनारायण पूजा, बिहाहरूमा बसेर भजन गाइन्थ्यो।
हजुर हजुर
त्यस्तो रोदी बस्ने भन्नाले हाम्रो गाउँमा तरुण तन्नेरी बसेर गाउने भन्दा नि बाबा आमासँग, आमा समूहहरूसँग बसेर गाइन्थ्यो, भजनमै दोहोरी गाइन्थ्यो।
हजुर हजुर
कहिले शिव पार्वती भएर, कहिले राम सीता भएर त्यसरी गाइन्थ्यो।
हजुर। कस्ता किसिमका भजनहरू गाइयो, एउटा गाउन सकिन्छ?
अब भजन चाहिँ त्यहाँ चाहिँ अब बिहामा प्रायः जसो बिहा गर्दाखेरि चाहिँ दुलै भित्र्याउने बेलामा होइन, केटीको घरमा बसेर गाइन्थ्यो। अब जस्तै दुलै अब दुलालाई राम मानेर, दुलैलाई सीता मानेर आए राम सीता आए राम सीता होइन, जनकपुरको नगरीमा आए राम सीता भनेर गाइन्थ्यो होइन।
हजुर हजुर
अब यसलाई चाहिँ लयमै भनौँ।
हजुर हजुर हजुर, लयमै सुनाउन। आजकल त भजन सुन्नलाई पनि एकदमै दुर्लभ छ।
हजुर, हामी चाहिँ मगर भए पनि, मगर बस्ती भए पनि एकदम भजनहरू गाइन्थ्यो।
हजुर हजुर हजुर
पछि बजारतिर झरेपछि चाहिँ कौडा सालैजहरू मगरहरूको बस्तीमा यस्तो खालको गीतहरू चल्छ भन्ने पछि थाहा पाइयो होइन।
हजुर हजुर हजुर
हामी चाहिँ हाम्रो गाउँमा छुट्टै टोलमा चाहिँ मगर बस्ती छ, तर भजनहरू बढी गाइन्थ्यो कि।
हजुर हजुर
हे आए राम सीता आए राम सीता जनकपुरको नगरीमा आए राम सीता, यसरी गाइन्थ्यो कि भजन।
हजुर।
हजुर
यो रोइला बिटकै हुँदो रहेछ।
हजुर
हजुर, यो रतौली, रोइला र भजन यो कहीँनिर हाम्रो धर्म संस्कृतिसँग कहीँनिर जोडिएकै छ।
हजुर हजुर। रत्तेउलीमा, रत्तेउली भन्दा चाहिँ अब रत्तेउली भन्दा मान्छेले अलि छाडा नै भनेर बुझ्छ होइन, अलि छाडा शब्दहरू नै गाइन्छ भन्ने बुझिन्छ।
हजुर हजुर हजुर,
तर अहिले चाहिँ त्यसलाई पनि अलि सुधारेर सुधारेर अलि राम्रै तरिकाले गाइन्छ, त्यो पनि सुन्ने खालको हुन्छ।
परिष्कृत बनेको छ। हजुर,
तर पहिला चाहिँ रत्तेउली भन्नाले अब जन्तीहरू गइसकेपछि छोराको घरबाट जन्ती लखतिसकेपछि उता छोरीको घरमा चाहिँ जन्ती भित्र्याउनलाई यस्ता खालका भजनहरू गाइन्थ्यो भने उता छोराको घरमा चाहिँ दुलाको घरमा चाहिँ रत्तेउलीहरू गाइन्थ्यो। हजुर हजुर, अलिकति चाहिँ हजुर जोडेकै छ।
कहीँ न कहीँ चाहिँ यो जोडिएकै छ भन्नु भयो। हाम्रो पश्चिम भेगको धर्म संस्कृति सांस्कृतिक गीत सङ्गीतमा लागेर के प्राप्त भयो हजुरलाई?
हजुर हजुर, मलाई धेरै प्राप्त भएको छ होइन। अब मैले दिन कति सकेछु भन्ने कुरा त अब यो लोकले मूल्याङ्कन गर्ने कुरा हो होइन, अरूले मूल्याङ्कन गर्नुहुन्छ। तर मैले चाहिँ धेरै पाएको छु, मैले दर्शक श्रोताको माया पाएको छु, मैले नाम पाएको छु। पहिलो कुरा त जुना शिरीष मगर भनेरै नाम पाएको छु होइन। म यदि गाउँमा हुन्थेँ भने, गीत सङ्गीत क्षेत्रमा हुन्थेन भने, अब कुनै व्यापारी हुन्थ्यो भने, कुनै बिजनेसमा हुन्थ्यो भने पनि सायद यति मलाई जुना शिरीष मगर भनेर चिन्नुहुन्थेन होला सायदमा।
हजुर,
पहिलो कुरा त मैले नाम पाएको छु, त्यसपछि काम पाएको छु होइन, त्यसको साथसाथमा दाम पनि पाएको छु, धेरै कुरा पाएको छु।
भनेपछि गीत सङ्गीतमा व्यावसायिक रूपमा लाग्ने प्रेरणा चाहिँ लोकदोहोरी साँझबाट साथीभाइकै सङ्गतले गर्यो।
हजुर हजुर, साथीभाइको सङ्गतले लोकदोहोरी साँझबाटै म सुरुवात गरेँ र त्यसमा मेरो परिवारको पनि सपोर्ट रह्यो होइन।
हजुर
बाबुआमाको आशीर्वाद र सपोर्ट बिना त केही कुरा पनि सम्भव छैन, यो कुरा सबैलाई थाहा छ होइन।
हजुर,
दोहोरी साँझबाटै सुरु भएँ, त्यसपछि प्रतियोगिताहरूमा धेरै थुप्रो प्रतियोगिताहरूमा दोहोरी गीत प्रतियोगितामा भाग लिएर गाएँ। अनि त्यसपछि चाहिँ अहिले अलिक पछिल्लो समय भयो, लगभग 4-5 वर्ष, 4 वर्षै भयो भनौँ न होइन, व्यावसायिक गायिका भएको चाहिँ अलि थोरै समय भयो।
गीत सङ्गीतले विदेश पनि घुमायो, कति कति राष्ट्र घुमायो?
घुमायो। हजुर, मेरो पहिलो यात्रा चाहिँ हङकङ थियो 2063 सालमा, मगर सङ्घको कार्यक्रममा थियो।
हजुर
हाम्रो खड्ग गर्बुजा दाइले मलाई तिमी जानुपर्छ मगर सङ्घको कार्यक्रममा भने। त्यतिखेर मेरो एउटा गीत पनि थिएन, एल्बम पनि थिएन, खड्ग गर्बुजा दाइकै गीतहरू लिएर गएको थिएँ, त्यहाँ गएर त्यही गीतहरू गाएँ।
हजुर हजुर।
त्यसपछि चाहिँ अहिले हङकङ, कोरिया दुईपल्ट गएँ, दुबई, जापान, ओमन अनि बेलायत, अस्ति मात्र कतार नै हो।
कार्यक्रममा जाँदाखेरि नि दिदी, यो तपाईँको प्रस्तुतिका लागि विभिन्न किसिमका कलाकारहरू त्यहाँ जाने गर्छन्।
हजुर हजुर
मौलिक गायनको विधा समेटेर लिएर गएका कलाकार र डान्स गर्ने होइन, विभिन्न हामीले सामाजिक सञ्जालहरूमा यताउति देखिरहेको हुन्छौँ, कोही उच्छृङ्खल नृत्य गरिरहेको पनि देखिरहेको हुन्छौँ।
हजुर हजुर
त्यसलाई हेर्ने दृष्टिकोण कस्तो छ आम सङ्गीत प्रेमीहरूको जो विश्वका कुना कुनामा रहनु भएको छ? हजुर धेरै राष्ट्र पनि जानुभयो होइन, कस्तो किसिमको?
हजुर। अब विदेशमा बसेर अब गीत सङ्गीतलाई माया गरेर, हाम्रो कल्चरलाई माया गरेर, कला संस्कृतिलाई जोगाउनको लागि त्यहाँ विदेशमा पनि काम गर्न गएको उहाँहरू पनि होइन। अब त्यसरी उहाँहरूको कुनै त्यहाँ आय स्रोतको लागि बसी बसी तलब खाने त्यस्तो ठाउँ होइन विदेश भनेको, अझ कामैले गर्ने हो, पसिना बगाएर खाने ठाउँ हो।
हजुर, कामै गरेर पसिना बगाएर।
त्यहाँ काम गरेर पसिना बगाएर खाने ठाउँमा उहाँहरूले थोरै बचेको समय हाम्रो कला संस्कृतिको जगेर्नाको लागि दिनुहुन्छ अनि सङ्घ संस्थाको लागि दिनुहुन्छ र कलाकारलाई सम्झेर माया गरेर त्यहाँसम्म लैजानुहुन्छ होइन।
हजुर,
त्यहाँ चाहिँ मैले कस्तो पाएँ भन्दा अब माया त सबैलाई उत्तिकै गर्नुहुन्छ र अलिक बढी चाहिँ गीत सङ्गीतलाई नै रुचाउनु भएको हो कि जस्तो लाग्छ।
म मौलिक गीत सङ्गीतलाई नै रुचाइएको पाइन्छ।
हजुर, एकदम हजुर हुन्छन्। अब त्यस्ता खालका त्यस्तै युवाहरू हुन्छन् होइन, अब त्यस्तै गीतहरूमा रमाउने खालका पनि हुन्छन्। हुन त सबै खालको गीतहरू उहाँहरूले
रमाइलाका निमित्त, इन्टरटेनमेन्टका निमित्त अरू प्रस्तुतिहरू भए पनि गीत सङ्गीत विधालाई चाहिँ होइन त्यहाँ थोरै।
हजुर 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 उहाँले एकैछिन रमाइलो माने पनि, एकछिन रमाए पनि उहाँहरूले मूल्याङ्कन चाहिँ गर्नुहुन्छ मौलिक गीत को बारेमा।
हजुर हजुर,
अब होइन अहिले भएका विकृति विसङ्गतिहरूको बारेमा उहाँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ एकदम। हजुर,
हजुरलाई मनपर्ने गायिका को हो? एकदमै मनपर्ने,
कस्तो अप्ठ्यारो पार्नुभयो, कसरी भन्ने होला होइन। थुप्रै हुनुहुन्छ मलाई मनपर्ने गायिकाहरू।
जसको गीत धेरै गुनगुनाउनु भयो जीवनमा?
मैले सबभन्दा धेरै गीत गुनगुनाउने बिमा दिदी हुनुहुन्छ होइन, अनि त्यसपछि शर्मिला दिदी हुनुहुन्छ।
जसको?
बिमा दिदीको लोकगीतहरू र शर्मिला दिदीको गीतहरू चाहिँ एकदम सुन्थेँ कि पहिला हाम्रो जमानामा चाहिँ त्यो अडियो क्यासेट हेर्ने, फोटो हेर्ने अनि गीत सुन्ने चलन थियो, एकदम सुन्थेँ।
हजुर हजुर, शर्मिला दिदीको एउटा लोकगीत गाउन सकिन्छ अहिले
हजुर, सकिन्छ।
एउटा जाँचमा?
शर्मिला दिदीको लोकगीतहरू मैले धेरै सुन्ने र धेरै गुनगुनाउने, उहाँले गाएको उहाँको गायकी नै मनपर्छ मलाई। उहाँले घुमाएको त्यो स्वरहरू असाध्यै मनपर्छ होइन। त्यही एउटा गीत गाउँछ है त। माइतीको मायाले मुटु खाइरहन्छ, हे ढुङ्गे धारा कुवाको पानी बिरानो भो, माइतीको आगनी झल्को लाइरहन्छ, माइतीको मायाले मुटु खाइरहन्छ। हजुर, ठ्याक्कै गाउन नसके पनि दिदीलाई सम्मान गर्दै यो गीत गुनगुनाएँ।
हजुर, गीत सङ्गीतले बचाउँछ, जीवन लैजान्छ अगाडि, कालान्तरसम्म टिकाउँछ यसले।
यसले टिकाउँदैन पनि भन्न सकिन्न होइन। अब कैयौँ कलाकारहरू, कैयौँ स्रष्टा सर्जकहरू यही क्षेत्रबाटै बाँच्नु भएको छ, यही क्षेत्रमै गर्नुभएको छ, जे गर्नुभएको छ। यो क्षेत्रमा बाँचिन्छ नै भनेर यही क्षेत्रमै कमाएर होइन अरू क्षेत्रमा लगानी गर्न चाहिँ सकिन्न। जे होस् गीत सङ्गीतले केही हद मात्रामा केही उसमा चाहिँ कलाकारलाई सजिलो पनि बनाएको छ। अब हुन त थुप्रो कलाकार हुनुहुन्छ, अब कोही कसैले बिचरा दोहोरी साँचमा मात्रै पनि सीमित हुनुहुन्छ, कोही कलाकार बन्ने रहरमै पनि सीमित हुनुहुन्छ। तर केही विदेश देश विदेश प्रोग्राम घुम्ने, अब स्टुडियोतिर पनि राम्रै गर्ने, गीतहरू गाएर राम्रै गर्नुभएको छ होइन। उहाँहरूलाई चाहिँ जे होस् राम्रै छ, नराम्रो छैन भन्दिनँ।
सङ्घ संस्थाहरूले कलाकारको जयका निमित्त कामहरू गरिरहेछन् अहिले यी गीत सङ्गीतको विषयमा खुलेका सङ्घ संस्थाहरूले।
हजुर, पहिला भन्दा अहिले चाहिँ कलाकारलाई पनि अलिकति ज्ञान भएको छ, हामी संस्थागत हुनुपर्छ भन्ने कुरा होइन।
हजुर हजुर,
र संस्थामा रहने अग्रजहरूले पनि बुझ्नु भएको छ, हामीले नयाँदेखि अब पुराना त अब पुरानै हुनुभयो होइन, देखि लिएर नयाँ अनुहारहरूलाई पनि समेटेर लानुपर्छ भनेर उहाँले पनि बुझ्नु भएको छ। अहिले केही मात्रामा संस्थागत रूपमा पनि सहज नै देख्छु मैले, सपोर्ट नै देख्छु।
चिनो रुमाल फर्कायो मायाले मुटु फिर्ता खै त हजुर।
हजुर,
पछिल्लो समयमा आएको एउटा मौलिक सृजना एकनारायण भण्डारीजीको शब्द सङ्गीतमा हजुरले गाउनुभएको त्यो गीत बिन्दुवासिनी म्युजिकले प्रकाशनमा ल्याएको, बिन्दुवासिनी म्युजिक नै त्यसको प्रोड्युसर हो।
मनपर्ने गीत। हजुर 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 हजुर,
त्यो एक लाइन हामी दर्शकलाई सुनाउन सक्छौँ।
अवश्य पनि। धन्यवाद छ हजुरलाई यो गीत मलाई गाउने मौका दिनुभएको थियो होइन। एकनारायण भण्डारी दाईको यो मैले पहिलोपटक उहाँको शब्द लय शब्दमा गीत गाउने मौका पनि पाएको थिएँ र त्यसको श्रेय चाहिँ हाम्रो बिन्दावासिनी म्युजिकका सुभाष रेग्मीज्यूलाई दिन चाहन्छु। हजुरले सम्झिनु भयो होइन, जुन ठाउँ दिनुभयो।
हामीले मौलिक गीतहरू बनायौँ पोहोर साल 2073मा, 15वटा लोकगीत बनायौँ कि नेपाली गीत सङ्गीतसँग सम्बन्धित भएका स्रष्टा कलाकारहरूको सबैको सहभागिता रहोस् भनेर।
हजुर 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 हजुर
अनि लोकगीतहरू प्राय व्यावसायिक रूपमा प्रकाशनमा नआउने, अब लोकगीत त लोपोन्मुख भयो भन्दा पनि हुन्छ, त्यसकारण त्यसको संरक्षणका निमित्त हामीले एउटा प्रयास गरेका थियौँ।
हजुर
त्यो प्रयासमा हजुरहरूको जुन साथ सहयोग र समर्थन रह्यो त्यसको लागि हजुरहरूलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर, धन्यवाद।
त्यो एउटा गीत साह्रै मनपर्छ मलाई त्यो गीत।
हुन्छ, मैले यो गीत गाउने गर्छु जहाँ पनि कार्यक्रममा होइन, मलाई पनि मनपर्ने गीत हो।
हजुर हजुर
एक टुक्का गाउँछु। यसको शब्द पनि असाध्यै मन छुने खालको शब्द छ।
हजुर
मैले त्यति धेरै न्याय गरेर गाउन सकिनँ होला, त्यही पनि रुचाइदिनु भएको छ होइन।
हजुर
हे खडेरीले पाँधेरी सुकायो, निष्ठुरीले पिराती लुकायो, उराठ लाग्दो चैत हजुर, चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। हजुर धन्यवाद। यो गीत चाहिँ अलिकति लो स्केलमा छ होइन, हाम्रो ओरिजिनल गीत चाहिँ मैले चाहिँ अलिकति हाई स्केल गरेर गाएको।
हजुर हजुर। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ आइदिनु भयो। गीत सङ्गीतसँग सम्बन्धित रहेर धेरै कुराहरू गर्न पाइयो।
हजुर हजुर
बागलुङदेखि पोखराको रोदी घरदेखि लिएर साथीभाइको सङ्गतले गीत सङ्गीतमा लागेको र गीत सङ्गीतमा आएर मौलिक धार समातेर आजसम्म गीत सङ्गीतबाट टिकेको बिकेको र विदेश घुमेको कुराहरू पनि हामी गऱ्यौँ।
हजुर।
केही कुरा छ जुन सुभाष भाइले आज सोधेको भए भन्थे भन्ने त्यस्तो?
अब हजुरले सोध्ने कुरा पनि सोध्नु भएको छ, मैले बरु भन्न जानिनँ होला होइन। र हाम्रो समयको व्यस्तताको बावजुद अब समयको हामी निर्धारित समयमा रहेर कार्यक्रम गर्नुपर्ने हुनाले सबै कुरा एउटै कार्यक्रममा भनेर पनि साध्य छैन होइन।
हजुर,
यो जुन कार्यक्रममा मलाई सम्झेर बोलाइदिनु भयो त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो
हजुर खासै भन्नुपर्ने खास त्यस्तो केही छैन। हजुर
खेमपुन दाईसँगको सहकारीमा आएको तपाईँको बागलुङ्गे र पर्वतेको जुन दोहोरी पञ्चेबाजा गीति सङ्ग्रह छ त्यो राम्रो भइरहेछ, अझ बढी सफल रहोस्, हामी तपाईँलाई शुभकामना दिन्छौँ।
हजुर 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 धन्यवाद। हजुरको साथ र सपोर्टले गर्दा त्यो गीतले राम्ररी गरेको मैले महसुस गरेको छु होइन। अब हरेक दिन झन्कार कार्यक्रममा बिहान बिहान बजिराखेको हुन्छ, हेरिराखेको छु र हामीलाई त्यस्तै माया आउने दिनहरूमा पनि गर्नुहोला कि मैले गर्ने काममा भाइलाई सम्झनेछु, भाइले पनि दिदीलाई सम्झेर होइन माया गरेर साथ र सहयोग दिने काम चाहिँ गर्नुहोला।
हजुर हजुर, thank you thank you.
हस् धन्यवाद।
यो हजुरलाई हाम्रो तर्फबाट उपहार कार्यक्रमको तर्फबाट यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस् र तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
हस् हस्, Thank you so much भाइ, हजुरलाई पनि सोही कामना गर्न चाहन्छु। धन्यवाद। जय गीत जय सङ्गीत।
जय गीत जय सङ्गीत। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग जन। सबै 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 जनहरूको जय होस्। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका सबै पक्षहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।